साथीहरू, हालै मात्रै जारी साफ अन्डर 19 च्याम्पियनसिप आज समापन गरिएको छ। दर्शकवृन्द, यो नेपालमा भइरहेको थियो, जुन चाहिँ पोखराको रङ्गशालामा साफ अन्डर 19 यो पल्ट भएको थियो, जसमा चारवटा टोलीले सहभागिता जनाएको थियो। दर्शकवृन्द, नेपाल र भुटान भने समूह चरणबाटै बाहिरिएको थियो भने आज बङ्गलादेश र भारतले फाइनल खेल खेलेको थियो। तर दर्शकवृन्द, बङ्गलादेशी महिला फुटबल टोलीको एकदमै शानदार प्रदर्शन रहँदै आयो र अनबिटेन टिम रहेको थियो जुन समूह चरणको खेलमा र तर आज फाइनल खेलमा भने भारतसँग त्यो पनि लज्जास्पद हार बेहोरेको छ। दर्शकवृन्द, यतातिर कुरा गर्ने त्यही भारतलाई समूह चरणमा हराएको बङ्गलादेशले आज भारतसँग 4-0 को लज्जास्पद हार बेहोर्दाखेरि चाहिँ धेरै दर्शक र धेरै बङ्गलादेशी मिडियाले चाहिँ यो पनि भनिरहेको छ कि बङ्गलादेशी महिला टोली चाहिँ जानी जानी भारतसँग हारेको र बङ्गलादेशी महिला फुटबल टिम यानि कि बङ्गलादेशी टोलीलाई नै भारतले चाहिँ किन्यो अथवा घुसपेच भयो आदि इत्यादि कुराहरू चाहिँ भइरहेको छ। हुन त यसो भनिरहँदाखेरि चाहिँ अब जसले चाहिँ भारतको खेल र नेपालको खेलमा हेर्ने भने 1-0ले नेपाल पराजित भएको थियो भने त्यही नेपाललाई चाहिँ बङ्गलादेशले 4-0ले पराजित गरेको थियो भने आज फेरि यतातिर हेर्दाखेरि चाहिँ समूह चरणमा त्यही भारतलाई हराएको बङ्गलादेश आज भारतसँग 4-0 को लज्जास्पद हार बेहोर्नु भनेको चाहिँ यो एकदमै अलिक अनौठै कुरा पनि रहेको छ। आखिर यो कसरी भयो भन्ने कौतूहल त हुन स्वाभाविकै हो। तर पनि दर्शकवृन्द, अब जे होस् जस्तो होस्, आजदेखि साफ महिला अन्डर 19 महिला च्याम्पियनसिपको चाहिँ खेल समापन भइसकेको छ। यो सँगै ट्रफी भारतले उचालेको छ जुन 2026 को संस्करणमा। दर्शकवृन्द, अब हामी लागौँ आजको पुरा जानकारीतिर। दर्शकवृन्द, साबिक विजेता बङ्गलादेशलाई 4-0 पराजित गर्दै भारतले अन्डर 19 महिला च्याम्पियनसिपको उपाधि जितेको। पोखरा रङ्गशालामा शनिबार सम्पन्न फाइनलमा उत्कृष्ट प्रदर्शन गरेको भारतले उमेर समूहमा तेस्रो पटक उपाधि हात पारेको छ। भारतको जितमा जुलन नोङमाइन्थेम र एलिजाबेथ लाक्रा पल फर्नान्डेज र अन्विता रघुमनले समान एक एक गोल गरिन्। पहिलो हाफमा एक गोलको अग्रता बनाएको भारतले दोस्रो हाफमा थप 3 गोल गर्दै उपाधि सुनिश्चित गर्यो। समूह चरणमा बङ्गलादेशसँग 2-0ले पराजित भएको भारतले फाइनलमा आएर त्यसको हारको बदला लिएको। समूह चरणका तिनै खेल जित्दै बङ्गलादेश समूह विजेता बनेको थियो भने भारत उपविजेता हुँदै फाइनल पुगेको थियो। माघ 17 गते सुरु भएको प्रतियोगितामा आयोजक नेपाल सहित भारत, बङ्गलादेश, भुटानको सहभागिता रहेको थियो। नेपाल एक जित र एक हारसहित तेस्रो स्थानमा रहँदा सबै खेलमा पराजय बेहोरेको भुटान पनि पुछारमा रहेको थियो यो संस्करणमा। दर्शकवृन्द, आज खेल तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? यसो हेर्दाखेरि चाहिँ अलिक अनौठो चाहिँ अनौठो नै लाग्ने खालको खेल भयो, किनभने जुन बङ्गलादेशी महिला फुटबल टोली यस्तो अहिले उदाउँदै गरेको टिम हो जसले चाहिँ भुटानलाई 12-0 को जित निकालेको थियो होइन, नेपाललाई पनि त्यसरी नै हरायो र बङ्गलादेशले फेरि भारतलाई नै समूह चरणमा 2-0ले पराजित गरेको भनेपछि यतातिर हामी सोच्न पनि अलिक नसक्ने टाइपकै आज चाहिँ खेल खेलेको, कतै घुसपेचै भयो कि होइन, जानी जानी नै जितायो कि भन्ने खालको, किनकि बङ्गलादेशी टोली त्यस्तो कमजोर टोली त छैन जसले चाहिँ 4-0 गोल खान्छ भन्ने त यहाँ सोच्न पनि सकिँदैन। तर अब यो खेलको कुरा हो होइन, तर जस खेल हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ लाग्दैन कि बङ्गलादेशी महिला फुटबल टिम चाहिँ यति सजिलैसँग भारतसँग चाहिँ पराजित हुन्छ, त्यो पनि 4-0 को भन्ने खालको। तर पनि दर्शकवृन्द, अब आज जे भयो, अब आजबाट संस्करण चाहिँ सकिएको छ 2026 को साफ अन्डर 19। अब बङ्गलादेशलाई पराजित गरेर भारतले उचालिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ आज अनबिलिभेबल एकदमै खेल नै खेल्यो, ब्रिलियन्ट खेल नै खेल्यो भारतले भन्नै पर्छ, किनभने अब भारतले जितिसकेको छ, जसले चाहिँ समूह चरणमा 2-0ले पराजित गरेको थियो भने आज त्यही टोलीलाई फेरि 4-0ले पराजित गरेर भारत च्याम्पियन बनेको छ। वेल दर्शकवृन्द, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।